नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीति नेपालसँग मात्रै जोडिएको छैन। भू राजनीति जुन भन्ने गरिन्छ, अहिलेको विश्वमा नेपालको राजनीतिमा छिमेकीहरूको मात्र होइन, छिमेकभन्दा अलि पर रहेका शक्ति राष्ट्रहरूको प्रभाव र छाया पनि उत्तिकै पर्ने गर्दछ। हामीले कति महसुस गर्न सक्छौँ या गर्न सक्दैनौँ अलग्गै कुरा हो। कसैका नाकको सुँघ्ने क्षमता अलि बढ्ता हुन्छ, कसैको कम हुन्छ। नेपालको सन्दर्भमा पनि ती छाया र प्रतिछायाहरू कसरी परिरहेका छन् भन्ने बारेमा कसैले अलि गहिरो मिहिन विश्लेषण गरेका छन्, कसैले त्यसलाई व्यवस्था गरेका छन्। आजको अङ्कमा हामी नेपालको राजनीति, नेपालको राजनीतिक दल र नेताहरूको हातमा मात्रै छ कि ती शक्ति राष्ट्रहरूको छाया र प्रतिछायाको मोहजालमा पनि पर्दछ, फस्दछ, आज हामी त्यहाँ बढी केन्द्रित हुनेछौँ। सँगै नेपालको आन्तरिक राजनीतिको बारेमा नेपालका राजनीतिक दलहरूको क्रियाकलापले यो अहिलेको व्यवस्थालाई, अहिलेको प्रणालीलाई बलियो बनाउनको लागि कति सशक्त भूमिका खेलिरहेको छ त्यहाँ पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ विश्लेषक अरुण कुमार सुवेदी। स्वागत छ तपाईँलाई।
धन्यवाद प्रकाशजी।
भन्नु त मैले भने कि यो छाया र प्रतिछाया शक्ति राष्ट्रहरूको पर्छ भनेर, त्यो जस्तो आकाशमा बादल जुन लाग्छ नि, घाम त छेक्छ त्यसले, छाया टक्क तल पर्छ नि, यस्तै खालको हो कि कस्तो खालको छाया र प्रतिछाया पर्छ शक्ति राष्ट्रहरूको?
हजुर हजुर, ठिक छ। हजुर, होइन त्यति सजिलो होइन। यो शक्ति राष्ट्र छाया र प्रतिछाया होइन, शक्ति राष्ट्रहरूको चाहिँ पकडै हुन्छ,
पकडै?
पकडै हुन्छ। यो छाया र प्रतिछाया होइन, लागछाड गर्दैन है, पकडै हुन्छ।
ए पकडै।
त्यसकारण यो पकड आजको दिनको होइन।
उसले भनेको उसले जे चाहन्छ गराउँछ।
एकदम एउटाको पकडमा उसले जुन आफ्नो स्वार्थको लागि जे चाहन्छ त्यो गराउने प्रयत्नबाट फुत्किँदाखेरि अर्काको पकडमा पुगेर अर्काले चाहे अनुसारको क्रिया चाहिँ काम भएको नेपालको इतिहास त्यस्तो छ। त्यसकारण हामीले जसरी चाहिँ के भने पहिले त एउटा स्कुल थियो होइन, India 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 मात्रै एभ्रिथिङको डम्पिङ साइट जस्तो पनि थियो। त्यसमा चाहिँ आधा हकिकत आधा फसाना भने जस्तो थियो क्या,
पानी परे पनि इन्डिया, घाम लागे पनि इन्डिया, होइन, बाढी आए पनि इन्डिया।
आधा हकिकत आधा फसिना भने जस्तो त्यस्तो थियो। तर अब चाहिँ धेरै मानिसहरूले नेपालको जियोपोलिटिकल र इम्पोर्टेन्स र हाम्रा दुई छिमेकीहरूको कारणले हाम्रो अन्तर्राष्ट्रिय राजनीतिमा हाम्रो महत्त्व, त्यो महत्त्वलाई अब सफलतापूर्वक उपयोग गरे वरदान, उपयोग गर्न नसके अभिशापको स्थितिलाई धेरै मानिसहरूले अब बुझ्न थालेको अवस्था छ। र नेपालमा चाहिँ बाह्य आउटफिटहरू कति सक्रिय छन् र कति काम गरिरहेका छन्, नेपालको समाज व्यवस्थापन कसरी गरिरहेका छन्, नेपालको राजनीति व्यवस्थापन कसरी गरिरहेका छन्, नेपालको नीति व्यवस्थापन कसरी गरिरहेका छन् देखि लिएर माइन्ड म्यानेजमेन्टसम्म कसरी गरिरहेका छन् भन्ने कुरा एकपछि अर्को गर्दै चाहिँ आइरहेको उजागर भइरहेका छन्।
आजको हाम्रो जुन अवस्था छ नि, भूगोलको हिसाबले हामी जहाँ छौँ, दुई ठुला राष्ट्रहरूको बिचमा, अब तपाईँ जुन भन्दै हुनुहुन्छ नि अघिदेखि कि अब छिमेकीको मात्रै प्रभाव र दबाब छैन, त्योभन्दा
छैन छैन, पहिलेदेखि नै हो यो। हामीलाई कस्तो भने
पहिलेदेखि भने कहिलेदेखि
यसको सुरुवात चाहिँ म 2004 साललाई मान्छु,
के थियो त्यति बेला?
हिन्दुस्तान स्वतन्त्र हुँदैदेखि, त्यहाँदेखि सुरु भएको हो। हिन्दुस्तान स्वतन्त्र हुनुभन्दा केही अगाडि अमेरिकाले नेपालमा राजदूतावास खोल्यो, दोस्रो ब्रिटिस इन्डिया पछाडिको दोस्रो राजदूतावास बेलायत अरे अमेरिकाले खोल्यो। त्यस पछाडि नेपाललाई अलग राष्ट्र राख्नका लागि बेलायतले भूमिका खेल्यो, नेपाल अलग राष्ट्र राख्यो।
नेपाललाई अलग राष्ट्रको
नभए त्यसमा त्यतिखेर चाहिँ त वल्लभभाइ पटेलको त्यत्रो चाहिँ एग्रेसिभ एनेक्सेसनमा नेपाललाई चाहिँ अलग राष्ट्रको रूपमा नेपाल जाओस् भन्ने पक्षमा वल्लभभाइ पटेल थिएनन्।
कराप झ्याप पार्थे।
एकदम त्यसमा ब्रिटिसहरूको उनीहरूको पनि स्वार्थ थियो।
ब्रिटिसको के स्वार्थ थियो?
अनि ब्रिटिसको स्वार्थ चाहिँ के थियो भन्नुहुन्छ भने ब्रिटिसहरू जर्जर थिए त्यतिखेर, अनि उनीहरूलाई उनीहरूकै सेक्युरिटीको लागि पनि नेपाली सेना गोर्खा रेजिमेन्टको सख्त जरुरत थियो। एक दोस्रो कुरो, दोस्रो विश्वयुद्धमा राणाहरूले ब्रिटिसको पक्षबाट जुन भूमिका खेलेका थिए नि, त्यसले गर्दाखेरि राणा र ब्रिटिसहरूको एकदमै राम्रो सम्बन्ध थियो, राम्रो सम्बन्ध।
एकदम मित्रवत मित्रवत।
यो चाहिँ तुरुन्तका कारण भए। तर दीर्घकालीन कारण चाहिँ उनीहरूको के थियो भन्नुहुन्छ भने नेपाल, सिक्किम, भुटान, तिब्बत र कश्मीर, जम्मू कश्मीर, यी सबैलाई हिमालयन क्षेत्रको स्वतन्त्र राष्ट्रहरू निर्माण गरेर यो ठाउँमा आफ्नो प्रभुत्व दीर्घकालीन रूपमा बढाउने र यो वाटर टावर र रिसोर्सेस पकेटमा आफ्नो प्रेजेन्स देखाएर दुईतिरको ठुलो जनसङ्ख्यालाई व्यवस्थापन गर्ने, त्यो दुईतिर त्यो दीर्घकालीन रणनीति पनि थियो।
ब्रिटिस, यो ब्रिटिसको रणनीति थियो।
ब्रिटिस भने ब्रिटिस अथवा अमेरिकन भन्नु न, ब्रिटिस साम्राज्यले आफ्नो साम्राज्य पतन भएपछि त्यो चाहिँ अमेरिकालाई जिम्मा लाए जस्तो न हो अहिलेको स्थिति त।
हिमालय रेन्जका ती राष्ट्रहरू मध्ये
अनि त्यसमध्ये एउटा नेपाल अब महत्त्वपूर्ण राष्ट्र भइहाल्यो होइन, अरूभन्दा सापेक्षिक रूपमा शक्तिशाली पनि त्यतिखेर पनि होइन, र साधन र स्रोतले पनि सम्पन्न अरूभन्दा, त्यो हैसियत थियो नेपालको।
भयो।
त्यहाँदेखि नै अनवरत रूपमा के हो भने नेपाललाई आफ्नो प्रभुत्वमा लिने, आफ्नो प्रोटेक्टोरेट बनाउने। अब कतिपय स्थितिमा त अब रको डकुमेन्टमा पनि आइसकेको छ, नेपाललाई सकिन्छ भने एनेक्सेसनै गर्न सकिन्छ कि भन्ने पनि एउटा रणनीति अगाडि बढाइराखेको अवस्था थियो भने ब्रिटिसहरूले चाहिँ र वेस्टर्नरहरूले चाहिँ त्यसमा त भारतीयले त्यस रणनीतिको काउन्टर गर्नका लागि नेपाललाई बारम्बार उनीहरूले सहयोग गरिरहेका थिए।
गर्न।
तर अहिले आएर चाहिँ स्थिति उल्टिया छ। हेर्नुहोस्, अहिले आएर स्थिति उल्टिया छ। त्यो उनीहरूको सहयोगको नाममा अथवा जे नाममा यहाँ प्रेजेन्स भयो त्यही नै हामीहरूलाई यति ठुलो चाहिँ मतलब अब अभिशापको रूपमा परिणत हुँदैछ कि हामीले आफ्नो चाहिँ मतलब आइडेन्टिटी गुमाउनेदेखि लिएर हाम्रा दुईटा विशाल छिमेकीहरू त एकदम उदीयमान अर्थतन्त्र, उदीयमान शक्तिहरूसित पङ्गा लिनुपर्ने बाध्यात्मक अवस्था निर्माण भइरहेको छ अहिले हामीले
हामीले उदयमान अर्थतन्त्र भनेर तपाईँले
र शक्तिहरू भनौँ न, हिन्दुस्तान र चाइना, चीनसित दुइटैसित पङ्गा लिनुपर्ने बाध्यात्मक अवस्था होइन।
चीन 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 पङ्गा किन लिनु पर्यो हामीले?
कस्तो छ भने हाम्रो सबै नीति, विधि, राजनीति र समाज सम्पूर्ण व्यवस्थापनमा सघन पकड भयो पश्चिमा राष्ट्रहरूको। अनि उनीहरूको अन्तर्राष्ट्रिय राजनीतिमा चीनप्रति पनि एउटा सर्टेन दृष्टिकोण छ, चाख छ र चीनप्रतिको आफ्नो रणनीति छ है।
रणनीति छ।
भारतप्रति पनि निश्चित दृष्टिकोण छ, चाख छ र भारतप्रतिको आफ्नो रणनीति छ। त्यसलाई भारतले पनि एक किसिमले काउन्टर गर्छ, चाइनाले पनि एक किसिमले काउन्टर गर्छ। अनि उनीहरूको रणनीति अनुसार हामीहरू उपयोग भइसकेपछि त हामीहरूले भारतको पनि काउन्टर खेप्नुपर्छ, चीनको पनि काउन्टर खेप्नुपर्छ। तुरुन्तको स्थिति पनि अहिले यो कुरो भइ नै रहेको छ। अहिले पनि म एकदम राम्ररी विश्लेषण गर्न सक्छु। पहिले पनि विभिन्न नेपालका राजनीतिक परिघटनाहरू अब मेरो औकात र तपाईँको औकातले शौकत सोध्न सक्ने, मेरो औकातले भन्न सक्ने, तपाईँले सोध्न नसक्ने, मैले भन्न नसक्ने छन् नि त परिघटना इतिहासमा, ती पनि यही कारणले घटेका छन्।
जसरी भए पनि पङ्गा चाहिँ लिनै पर्ने अवस्थामा हामी पुग्यौँ।
हामी जब उनीहरूको स्क्रिप्ट अनुसार चल्छौँ भने स्वाभाविक रूपले चाहिँ हामीहरूले पङ्गा लिइरहेका छौँ र दुइटै छिमेकीको विश्वास जितेका छैनौँ। भारतसित अलिकति झगडा गर्न हामी सक्षम छौँ, चीनसित झगडा गर्न हामीहरूलाई त्यति स्थिति कम्फर्टेबल छैन र भारतको जस्तो किसिमले चाइनिजहरू आउँदैनन् पनि, त्यति मात्रै फरक हो।
चीन र भारत दुवै हाम्रा मित्र राष्ट्र होइनन् र?
मित्र राष्ट्र त यस्तो भयो नि त, चीन र भारतको बिचमा हामीहरू छौँ, त्यसमा बदलिँदो विश्व परिस्थिति र हाम्रो चाहिँ इतिहासबाट सिकेको पाठ, अनुभवजन्य चाहिँ मतलब कन्क्लुजनका आधारमा हामीले हाम्रा दुईटा छिमेकीहरूसित राख्ने सम्बन्ध र यी छिमेकीका अतिरिक्त अरू आकाशका छिमेकीहरूसित सम्बन्ध राख्ने सम्बन्ध अलग अलग लेभलको हुन्छ भनेर हामीहरूले सिद्धान्त त अथवा चाहिँ मतलब हामीहरूले कुनै पनि प्रकारको चाहिँ मतलब फैसला गर्न सकेको अवस्था छैन।
छौँ। तर हामीले यो
र हामीले के भने अहिले पनि हामी के भने इक्विडिस्टेन्सको फरेन पोलिसीमा छौँ
होइन, तर हामीले यो कुरा त तय गरेका छौँ नि, चीनको एक चीन नीतिप्रति हामी प्रतिबद्ध छौँ, भारतको सुरक्षाको मामिलामा हामी सजग छौँ।
होइन। त्यो कुरो चाहिँ हामीहरूको चाहिँ मतलब सैद्धान्तिक रूपले हामीहरूको राज्यले चाहिँ दुइटै छिमेकीको बारेमा अभिव्यक्त गरेको चाहिँ मतलब नीति मात्रै हो। तर त्यसअनुसार हामीहरूले चाहिँ मतलब कार्य गरेका छौँ कि छैनौँ त?
छैनौँ, किन नहुनु?
छैनौँ नि। किन गरेका छौँ?
चीनमा फ्री टिबेटको चाहिँ नारा कसैले लायो भने त्यसलाई लगेर हामी थुन्छौँ, त्यस्ता गतिविधि हामी दिँदैनौँ
बाहिर थुन्छौँ, तर त्यो एक्टिभिटिज गर्ने आउटफिटहरू यहाँ छन् र उनीहरूले यहाँबाट एक्टिभिटिज गरिरहेका छन्।
फ्री टिबेटको।
फ्री टिबेट मुभमेन्ट बहुत अब यहाँको अब उनीहरूको त रिपोर्टमै छ, उनीहरूले भनेकै छन् कि यहाँको कतिपय धार्मिक स्थलहरू पनि त्यसमा उपयोग भइरहेका छन्।
तर हाम्रो हाम्रो कस्तो कस्तो धार्मिक
र बारम्बार तपाईँलाई जनार्दन शर्मा गृहमन्त्री हुँदाखेरि चाहिँ अमेरिकन राजदूतले भने होइन, तिब्बतीनहरूको मानवाधिकार यहाँ कुण्ठित भयो भनेर सिधै भनेपछि त्यो एक्टिभिटी छ। हेर्नुहोस्, अरू अर्गनाइजेसन छ, टिबेटियन युथ कङ्ग्रेस भन्नेको एक्टिभिटिज यहाँबाट भइरहेको छ। अनि त्यहाँदेखि तपाईँको यो जर्ज सोरसको छोरीको एउटा छ संस्था छ, त्यसले चाहिँ मतलब बुद्धिज्मको नाममा यहाँबाट त्यो एक्टिभिटिज गरिरहेको छ। अनि त्यहाँदेखि ओपन सोसाइटी फाउन्डेसनका एक्टिभिटिज पनि त्यतातिर केन्द्रित भएको रिपोर्टहरू आइरहेका छन्। अनि चीनले आधिकारिक रूपमा मेरो सीमा क्षेत्रमा भएको सांस्कृतिक अतिक्रमणले मेरो आन्तरिक सुरक्षामा गम्भीर चुनौती दियो भनेर त्यहाँका मन्त्रीले आएर यहाँ भनेका हुन्। आज उत्तरी क्षेत्रमा व्यापक रूपमा सांस्कृतिक अतिक्रमण हुने अनि त्यो चाहिँ मतलब आस्थाका परिवर्तन गरेका मान्छेहरू चाहिँ मतलब पश्चिमका लागि काम गर्ने एनजिओ थ्रु होस् कि अरू अर्गनाइजेसन थ्रु होस्, त्यो अवस्था हुने। यसबाट आजित भएर भूकम्पको अवस्थालाई त्यही मतलब औजार बनाएर चाइनाले के गर्यो भने हाम्रो बोर्डर क्षेत्रका सम्पूर्ण बस्तीहरूलाई भित्र सार्यो, बहाना बनाएर सबै।
त्यो भूकम्पको बहानामा
अहिले चाइना नेपालको बोर्डरमा तिब्बत साइडमा त्यस्तो बस्ती नै छैन, सबैलाई न्यालमदेखि उता सारिसक्यो सबै।
त्यो त्यो त्यो
अनि उसले चाहिँ हो त्यो पनि यही रणनीति हो अन्तर्गत हो।
नाका उसले बन्द,
अनि अहिले आएर
त्यो ठाउँ खाली गर्नको लागि नै यो तातोपानी नाका बन्द गर्यो।
बन्द गर्यो। अब अहिले के स्थितिमा चाइना गयो भने अब चाइनासितका हाम्रा नाकाहरू आर्थिक र उसको रणनीतिक उपयोगमा आउने, नेपाली र चाहिँ मतलब तिब्बतियनहरूको सामाजिक अन्तर्घुलन अथवा सामाजिक संवाद नहुने अवस्था निर्माण गर्यो चाइनाले त्यहाँ। यो सबै हामीले बुझ्नुपर्छ र विश्लेषण गर्नुपर्छ। हेर्नुहोस्, अनि ठिक्क त्यस्तै दक्षिणमा के छ भन्नुहुन्छ भने 2 नम्बर प्रदेशमा व्यापक रूपमा साउदी अरेबियाको लगानी, एकदम डाटाले हेर्नु, नेपालको 5औं डोनर हो साउदी अरेबिया 2 नम्बर प्रदेशमा, हाम्रो 2 नम्बर प्रदेशमा एकदम त्यो एक डेढ वर्षको तपाईँ
2 नम्बर प्रदेश भने हाम्रो 2 नम्बर यो यो जुन 8वटा जिल्ला जुन छ हाम्रो, साउदी अरेबियाको लगानी, मुस्लिम कन्ट्री।
त्यहाँ होइन, र अरू पनि बोर्ड लगानी होइन, पुरै बोर्डर साइडमा है, सुन, बोर्डर साइडमा चाहिँ विभिन्न नामबाट मद्रसा र इस्लामिक अर्गनाइजेसनहरू खुलेका छन्, जसमा धेरै मौलवीहरू चाहिँ नेपाली छैनन्। हेर्नुहोस्, यो एकदम गम्भीर र भर्खर मात्रै उसले चाहिँ वारेन्ट गरेको एकजना टेरोरिस्टको लिस्टमा राखिएको मान्छेलाई यहाँ कहीँबाट कसैले इन्काउन्टर गर्यो, अब उसैले गर्यो यहाँ अथवा उनीहरू बिचकै कुनै लेनदेन नमिलेर कसैले गर्यो थाहा छैन।
तपाईँलाई एउटा तपाईँले
त्यो मान्छेलाई हामीहरूले चाहिँ शहीद घोषणा गरेर 10 लाख रुपियाँ दिएका छौँ।
कुन घटना भन्नुभयो? मैले
यो कहाँ अरे सुनसरीतिर कहीँ भएको छ, दुईवटा सुनसरीतिर कहीँ भएको छ हेर्नु,
सुनसरीको दुईवटा घटना भएको छ त्यसमा, अघिल्लो कि पछिल्लो?
एक्ज्याक्टली भन्न सक्छ, एउटा घटना हो त्यो, एउटा घटना हो।
एउटा घटना।
अनि त्यसले गर्दाखेरि हामीहरूको भारतसितको पनि सम्बन्धमा हामीहरूलाई चाहिँ मतलब धेरै अप्ठ्यारो परिरहेको।
यो म एकछिन भारतसँगको जानुभन्दा अगाडि म यो 2 नम्बर प्रदेशवालामा अलिकति मलाई यो रुचि लाग्यो तपाईँको यो कुराबाट कि त्यहाँ साउदी अरेबियाको लगानी छ मदरसा निर्माण गर्नको लागि र अन्य कामको लागि तपाईँले भन्नुभयो।
रोचक तथ्य अर्को पनि छ त्यहाँ। हाम्रो 2 नम्बर प्रदेशको मुख्यमन्त्रीजी हुनुहुन्छ लालबाबु राउत गद्दी,
मोहम्मद लालबाबु राउत गद्दी।
मोहम्मद लालबाबु राउत गद्दी। उहाँ धर्मको हिसाबले इस्लाम धर्म मान्ने व्यक्ति हुनुहुन्छ। पार्टीको हिसाबले उहाँको पार्टी मधेस केन्द्रित राजनीतिक दल छ। यहाँ पनि कनेक्सन भेट्नुहुन्छ?
यहाँ पनि अब हेर्नुहोस्, प्रमाण बिना कनेक्सन भेट्यो भन्न त मिल्दैन है, तर उहाँ मुख्यमन्त्री भएपछि र त्यहाँ चाहिँ को सरकार गठन भएपछि साउदी अरेबियाबाट के कस्ता सहायताहरू आएका छन् र कति आएका छन् भनेर जब तपाईँ विश्लेषण गर्नुहुन्छ भने एउटा डरलाग्दो कन्क्लुजनमा पुग्न सक्नुहुन्छ तपाईँ।
उहाँ मुख्यमन्त्री बन्ने कुरासँग पनि साउदी अरेबियाको कुनै कनेक्सन भेटाउनुहुन्छ?
होइन, के छ भने तराई क्षेत्रमा यो दुई जुन अहिले एक्टिभिटिजहरू बढिरहेको छ त्यसमा त इन्डियालाई घेर्ने, इन्डियालाई विक बनाउने र विक इन्डियालाई आफ्नो पक्षमा लिएर हिन्द महासागर क्षेत्रलाई पनि आफ्नो कब्जामा लिने र त चाइनालाई पनि कन्टेन्ट गर्नका लागि इन्डियालाई उपयोग गर्ने रणनीति अमेरिकाको हो। यो छिपाएर छिप्दैन। त्यसकारण भारतमा कोही पनि स्ट्रङ लिडर नजन्मियोस्, जन्मिहाल्यो भने त्यसलाई लखेट्नुपर्छ कुनै न कुनै किसिमले र भारतमा चाहिँ जहिले पनि भ्यागुत्ताहरूको धार्नी पुगे जस्तो सरकार बनोस् र इन्डियामा जहिले तहिले चाइना चाहिँ एउटा फियर फ्याक्टरको रूपमा स्थापित भइरहोस् अनि भारतीय सञ्चार साम्राज्य पनि त्यसै किसिमले निर्माण भइरहोस् भन्ने त लामो समयदेखिको रणनीति छँदैछ।
यो होइन, यो होइन, यो र
त्यसअनुसार काम भइरहेको छ। हेर्नुहोस्, त्यसै अनुसार के भने नेपालको तराईलाई उपयोग गर्नका लागि कस्तो गजब छ भन्नुहुन्छ भने
यहाँ ठिक छ, म तपाईँको यो मलाई रुचि नै लागिराखेको छ तपाईँको यो विश्लेषण।
हजुर,
म चाहिँ यो मुख्यमन्त्रीसँग र यो 2 नम्बर प्रदेशको सरकारसँग केही जोड्न खोजिरहेको छु। तपाईँले यस कारणले जोड्न खोजिरहेको छ कि किनभने ठुलो
होइन यसमा साउदी अरेबिया तपाईँले भनेको कुरो बुझेँ, साउदी अरेबियाकै लगानी छ भनेर त म कसरी भन्न सकौँ सरकारै बनाउने कुरामा त है। तर साउदी अरेबिया चाहिँ यो सरकार गठन भएपछि, 2 नम्बर प्रदेशको सरकार गठन भएपछि 2 नम्बर प्रदेशको फिदा भएको छ साउदी अरेबिया, यो चाहिँ हो।
साउदी अरेबिया फिदा भएको कि हाम्रो 2 नम्बर प्रदेशको सरकार फिदा भएको?
त्यो त बिहा हुन त दुवैतिर फिदा हुनु पर्यो नि त।
बढीको
अब बढी चाहिँ के छ भन्नुहुन्छ भने रणनीतिक रूपमा त उनीहरूले गरि नै हाल्छन्, त उनीहरूको इन्ट्रेस्टकै कुरा हो।
साउदीले
अब हामीहरूको चाहिँ बढी भुका नाङ्गा भएको र यत्रो महँगो राजनीति पनि धान्नुपर्ने र महँगो राजनीतिकर्मीहरूको महँगो जीवनशैली पनि धान्नुपर्ने हुनाले अब गरिबै बढी फिदा हुन्छ नि धनीभन्दा। ऊ त धनी हो नि त, दाता हो,
कुरै भएन नि, साउदी अरेबिया धनी हो भन्नै परेन, त्यो धनी नै धनीहरूको देश हो त्यो।
ऊ त दाता हो।
धनी पनि कति धनी कति धनी होइन।
त्यसकारण यो चाहिँ बडो गम्भीर छ सङ्कट छ।
यो तपाईँले बडा अब तपाईँलाई म अब
र ऐन मौकामा हेर्नुहोस्, ऐन मौकामा फेरि हाम्रो विदेश मन्त्रीलाई वासिङटनले समन गर्नु भनेको अर्को चाहिँ मतलब महत्त्वपूर्ण पक्ष छ।
म त्यसमा प्रवेश गर्छु, म त्यसमा प्रवेश गर्छु। यो 2 नम्बर प्रदेशको म टुङ्ग्याएँ। अब यसलाई राजनीतिक ढङ्गबाट चाहिँ कुन रूपमा लिनुभयो तपाईँले?
राजनीतिक ढङ्गबाट कुन रूपमा लिएँ भने नेपाललाई ट्रिगर गरेर त्यस पछाडि हिन्दुस्तानलाई ट्रिगर गर्नलाई नै यो सङ्घीय संरचना निर्माण गरिएको र त्यस अन्तर्गत 2 नम्बर प्रदेशलाई टुक्र्याउनका लागि 2 नम्बर प्रदेशको सरकार पनि 2 नम्बर प्रदेशमा अब यो को सेपरेटिस्टहरू पनि, 2 नम्बर प्रदेशबाट आएका नेपाली काङ्ग्रेसभित्रका नेताहरू पनि, 2 नम्बर प्रदेशबाट आएका नेपाली कङ्ग्रेस नेकपाका नेताहरू पनि सबैलाई भिन्न भिन्न किसिमले चाहिँ मतलब उपयोग गरिराखेका देख्छु म अहिले
यो 2 नम्बरको कुरा हो के अब का
2 नम्बर। र कालान्तरमा अब किनभने दुईटा राष्ट्रियता कन्फ्लिक्टिङ सिचुएसनमा छन् नेपालमा भन्ने कुरा त लगभग लगभग उनीहरू इस्टाब्लिस गर्न सक्षम भइसके।
एउटा यो तर्क, यसको अन्यथा अर्थ नलागोस्, म हाम्रो दर्शकहरूलाई पनि बेलैमा यसमा सूचित गर्न चाहन्छु, यसको अन्यथा अर्थ नलागोस् कि मधेसमा जस्तो महन्त ठाकुरले बोक्ने प्रतिनिधित्व गर्ने राजनीतिक दल, उपेन्द्र यादवले प्रतिनिधित्व गर्ने राजनीतिक दल र उहाँहरूले मान्ने धर्म, उहाँहरूले मान्ने राजनीतिक आदर्शलाई एकछिन ख्याल गर्ने हो भने र त्यहाँ बनाइएको मुख्यमन्त्रीले मान्ने धर्म र उहाँले गर्ने राजनीतिलाई एकछिन ख्याल गर्ने हो भने किन मुस्लिमलाई नै त्यहाँ बनाइयो भनेर पनि एकचोटि चर्चा भएको थियो नि होइन?
हो।
यो चर्चाको विषय थियो हो।
होइन, चर्चाको विषय के छ भने पहिलो कुरा राष्ट्र आफै चाहिँ सांस्कृतिक एकाइ हो भनेर बारम्बार मैले भनिआएको छु। त्यसमा कुनै पनि राष्ट्र सङ्घीयतामा गयो भने सङ्घीयता आफै एउटा निश्चित सांस्कृतिक पहिचानका आधारमा निर्माण हुन्छ र ती सबै पहिचानहरू पूरक भए भने त्यो राष्ट्र रहिरहन्छ, कन्फ्लिक्टिङ भयो भने एउटा पहिचान छुट्टेर अर्को राष्ट्र बनाउँछ। यो चाहिँ यो पोलिटिकल साइन्सको, संसारको पोलिटिकल हिस्ट्री हेर्नु हो भने यही कुरा प्रमाणित हुन्छ।
यहाँ अहिले कन्फ्लिक्टिङ छ कि
अहिले के भने पहिले पूरक थियो
अहिले
त्यो आइडेन्टिटीहरू, अहिले चाहिँ कन्फ्लिक्टिङ आइडेन्टिटी हो भनेर इस्टाब्लिस गरिँदैछ।
चाहिँ
द्विराष्ट्रियताको कुरो भने के हो त? कन्फ्लिक्टिङ आइडेन्टिटीको कुरो होइन।
अब यता आउँ, यो विषयलाई एकछिन यहीँ छाडौँ होइन।
हजुर
यो विषयलाई एकछिन छाड्दाखेरि चाहिँ यति प्रसङ्ग चलिरहँदाखेरि हाम्रो भूगोलभित्र यस्तो खालको क्रियाकलापहरू गतिविधिहरू भइरहँदाखेरि हाम्रो परराष्ट्र मन्त्री न्युयोर्क जानुभयो र हामीले समाचार पनि पढ्यौँ, उहाँले त्यहाँ गएर के के गर्नुभयो भन्ने तस्बिर पनि हेऱ्यौँ, विज्ञप्तिहरू पनि पढ्यौँ र समाचारहरूलाई एकछिन ध्यान दिने हो भनेदेखि अमेरिकासँग नेपालको उच्च स्तरको सम्बन्ध स्थापित हुँदैछ भनेर त्यो खबरहरू पनि हामीले पढ्यौँ होइन।
हजुर जानु।
र स्वयं परराष्ट्र मन्त्रीले अब अमेरिकाबाट पनि परराष्ट्र मन्त्री नेपाल आउन सक्ने कुरालाई पनि उहाँले इङ्गित गर्नुभयो। तपाईँले चाहिँ कुन रूपमा बुझ्नुभयो यो कुरालाई?
यसलाई के छ भने मैले अघि पनि एउटा शब्द प्रयोग गरेँ, अल अफ सडन चेन्ज, मतलब वासिङटनले हाम्रा परराष्ट्र मन्त्रीलाई समन जारी गर्यो, अन्यथा नलिनु होला। यो अब अल अफ सडन किन राख्या भने कस्तो अवस्था गर्यो, अहिलेको विश्व अवस्था चाहिँ सम्भवतः कोल्ड वार पछाडिको सबैभन्दा तनावपूर्ण चाहिँ मतलब अध्यायमा छ, अवस्थामा छ।
अल अफ सडन किन राख्नुभयो शब्द यसमा? अध्याय अवस्था
चीन र अमेरिकाको तनाव व्यापक रूपमा बढेको छ, त्यो व्यापारिक रूपमा पनि आएको छ, चाहिँ मतलब अब सैन्य तनावको रूपमा पनि बारम्बारमा विवर्तित भइरहेको छ।
एक किसिमले फेरि तनाव ऊ पनि भइरहेको छ नि
अनि त्यो तनाव जहिले पनि शिथिलीकरण पनि हुन्छ, तनाव पनि हुन्छ। अब अन्तिममा वारै हुँदाखेरि त जति कन्फ्रन्टेसन गरे पनि चर्चिल र स्टालिन पनि एक ठाउँ बस्नुपर्ने स्थिति भएन भने त्यो त अचम्मको पोलराइजेसन हुन्छ नि वार हुँदै जाँदाखेरि।
अहिले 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 ट्रम्प र सीको एक ठाउँ बसाइ पनि त्यही हो।
र अनि अब होइन, अब प्राकृतिक कुरो चाहिँ कस्तो हुन्थ्यो भन्नुहुन्छ भने वास्तवमा त सैद्धान्तिक रूपले पनि अलिअलि व्याख्या गर्ने हो भने त मुसोलिनी, हिटलर र चाहिँ स्टालिन एक ठाउँ हुनुपर्ने हो नि त, होइन? तर भएन नि त्यस्तो, भएन नि त्यस्तो, होइन?
भएन है।
अनि अहिले चाहिँ व्यापक रूपमा तनाव बढेको छ र चीनसित जति जति तनाव बढेको छ त्यति त्यति नरेन्द्र मोदीका कठिनाइहरू पनि बढ्दै गएका छन् दक्षिणमा।
अमेरिका र चीनको तनाव जति बढ्छ
र चीनको जति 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 बढ्दै गएको छ चाहिँ मतलब त्यति त्यति नरेन्द्र मोदीका कठिनाइहरू पनि बढ्दै गएका छन्।
कोसँग बढी हुन्छ उनको कठिनाइ, कसका कारणले?
अनि उनको त्यो त ओभियसली नरेन्द्र मोदी जस्तो नेता र नरेन्द्र मोदीले लिएको सिद्धान्त चाहिँ युरोपियन र अमेरिकनहरूको लागि भारतमा पाच्य होइन। उनीहरूले जो इन्दिरा गान्धी पछाडि, अझ भनौँ भने सोभियत सङ्घको पतन पछाडि भारत जुन एक्लै तङ्ग्रिन पनि नसक्ने विश्व राजनीतिमा एउटा शक्तिको रूपमा अब आफ्नो सहकार्य गरेको शक्तिको पतन पनि भएको अवस्थामा चाहिँ भारत लगभग लगभग कमजोर थियो। त्यो कमजोर अवस्थामा भारतलाई चाहिँ बिस्तारै बिस्तारै अमेरिकाको प्रभुत्व भारतमा बढ्दै गयो र जुन नेपालमा पनि पहिले चाहिँ अमेरिका र भारत एकअर्का भनौँ पश्चिम र भारत कन्फ्लिक्टिङ सिचुएसनमा थिए। अनि भारत कमजोर हुँदै जाँदाखेरि चाहिँ के हो भने भारत र पश्चिम चाहिँ सहकार्य गर्ने स्थितिमा पुगे नेपालमा,
नेपालको सन्दर्भमा
नेपालको सन्दर्भमा। त्यो भनेको चीनलाई कन्टेन्ट गर्ने अमेरिकी रणनीति अन्तर्गत भारत उपयोग भएको अवस्था थियो। एकदम विशुद्ध चाहिँ मतलब त्यो मनमोहन सिंह प्रधानमन्त्री हुन्जेलीसम्म भारतको अवस्था त्यही हो
अमेरिकाले भन्यो नि होइन, भारतको आँखाबाट हेर्छौँ हामी नेपाललाई भन्ने।
भनेको कारणै त्यही हो है। तर जब मोदीको उदय भयो, मोदीको सबभन्दा एउटा ठुलो कदम के थियो भने मोदीले भारतको परम्परागत रूपको चाइना पोलिसीभन्दा अलग चाइना पोलिसी लिए।
चीनसित तनाव शिथिलीकरण गर्ने र चीनसित सहकार्य गर्ने मान्छे कोही भारतमा त्यस्तो नेताको उदय भयो भने त्यो अमेरिकनहरूलाई र पश्चिमको लागि चाहिँ त्यो ग्रहणीय मान्छे नै होइन।
भनेको चीन र भारत बीचको सम्बन्ध सुमधुर भयो भने पश्चिमालाई टाउको दुख्छ।
त्यसकारण टाउको दुख्छ।
अहिले चाहिँ चीन र भारतको सम्बन्ध त फेरि मिठो छ,
प्रयत्न गरेका छन् मोदीले, त्यो त व्यापार भोल्युम पनि ठुलो छ, एकअर्काका बाध्यताहरू पनि छन् होइन।
किनभने व्यापारको भोल्युम पनि ठुलो छ नि। र यही बिचमा झन्डै चाहिँ 18-19 पटक चाहिँ नि तपाईँको संवाद पनि त भयो नि दुईटा।
अनि भयो। अनि के छ भने यिनीहरू चाइना र इन्डियाको जति तनाव बढ्यो, अरू संसारका स्ट्राटेजिक इन्ट्रेस्टका पोइन्टमा चीनको प्रेजेन्स चाहिँ कमजोर हुँदै जान्छ र अरू स्ट्राटेजिक पोइन्टमा चीनको प्रेजेन्स कमजोर हुनु भनेको चाहिँ अमेरिकनहरूको विजय हुनु हो। हेर्नुहोस्, त्यस अनुसार यिनीहरूले त यो गर्छन् गर्छन्। हेर्नुहोस्,
अनि यसमा चाहिँ तपाईँले हाम्रो परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणलाई अल अफ सडन किन भन्नुभयो त फेरि
होइन के छ भने नेपाललाई त्यत्रो प्राथमिकतामा अब उनीहरूले यहीँ बसेर पनि काम गरिरहेका छन् र अमेरिकनहरूको अब राम्रै काम हुन्छ यहाँबाट।
अमेरिकनहरू? मतलब यहाँबाट जानुपर्ने नै थिएन भन्ने तपाईँको भनाइ
होइन, उहाँलाई जानुपर्ने स्थिति चाहिँ के आयो भन्नुहुन्छ भने नेपालको चाहिँ पोलिसी कता जान्छ भन्ने अन्तिम अध्यायमा आएर चाहिँ अमेरिकनहरू अथवा कन्फ्युज भएको देखेँ मैले।
होइन? यहाँनिर
किन कन्फ्युज भएको देखेँ भने केपी ओलीजी चीन र भारत दुवैसित चाहिँ सम्बन्ध कसरी सुमधुर बनाउन सकिन्छ भनेर एक किसिमले लागि पर्नु भएको हो, यद्यपि बनिसकेको अवस्था चाहिँ नै होइन पूर्ण रूपले। यो अवस्थामा जब चीनसित यत्रो कन्फ्रन्टेसन बढ्दैछ भने एसियाका चारवटा फ्ल्यास पोइन्ट भन्छ नि, इन्ट्रेस्टका पोइन्ट, एउटा इरान, एउटा नेपाल, कोरियन पेनिन्सुला र मलक्का स्टेट भनेर बारम्बार मैले भन्ने गरेको छु। यो स्थितिमा नेपालबाट तुरुन्तै अब अमेरिकाले अफगानिस्तान र सिरियाको अब्लिगेसनबाट आफूलाई बाहिर निकाल्यो त अन्तर्राष्ट्रिय राजनीति यत्रो तनावपूर्ण रूपमा अगाडि बढिरहेको छ, तर यो दुईटा महत्त्वपूर्ण ठाउँबाट चाहिँ मतलब आफ्नो सैनिक संलग्नता उसले फिर्ता बोलाइरहेको छ भनेको मतलब अर्को कुनै ठुलो वारदातका लागि अमेरिकाले तयारी गरिरहेको छ।
फिर्ता
र त्यो वारदात अब अर्को जुन ठुलो परिघटना घटना घट्ला, त्यो घटना त चीन लक्षितै हुन्छ। अब
अबको लक्ष्य, अब अमेरिकाको लक्ष्य भनेको
लक्ष्य भनेको चीनै हो, लक्ष्य भनेको चीनै हो। त त्यो चीन लक्षित घटना घटाउनका लागि त नेपाल त महत्त्वपूर्ण ठाउँ हो। अब कस्तो पनि स्थिति कदाचित यस्तो नभइजाओस्, चीन र अमेरिकाको कन्फ्रन्टेसनले नेपाल अर्को सिरिया हुने, अनि आफ्नो छिमेकमा सिरिया भएको दुवैतिर कतै पनि हिन्दुस्तान लाग्न नसक्ने, दुईटाको कन्फ्रन्टेसनले हिन्दुस्तानलाई पीडै पीडा हुने अवस्था पनि कतै नभइजाओस्। त अहिले त्यति लो प्रोफाइल सामान्य कुराका लागि मात्रै प्रदीप ज्ञवालीलाई त्यहाँ डाकेको होइन। अब उनीहरूसित प्रश्न हेर्नुहोस्, उनीहरूले त हामीलाई ब्ल्याकमेल एक
तर त्यो होइन, त्यो विज्ञप्ति पनि पढ्नुभयो होला नि तपाईँले दुईटा,
पढे होइन त अब विज्ञप्ति त अब सामान्य औपचारिक मात्रै छ भन्नु पर्यो
त्यस्तो डरलाग्दो केही छैन नि त्यहाँ त।
होइन। यसरी एकैचोटि डर लाग्दो त कसरी आउँछ र? तर त्यस पछाडि घटनाहरू के हुन्छन्, अगाडि के घटना घटे त्यसका आधारमा व्याख्या गर्नु
यसलाई तपाईँले यसरी हेर्नुभयो कि हेर्नु भएन? जस्तो यसलाई चाहिँ तपाईँले एकदम हाई प्रायोरिटी दिएको रूपमा हेर्नुभयो कि ठिकै प्रायोरिटी दिएको रूपमा हेर्नुभयो?
होइन। नेपाल पहिले पनि हाई प्रायोरिटीमै हो, तर उनीहरूले चाहिँ नि मतलब यहीँ बसेर के राजदूतले
तर यो कालखण्ड पनि थियो नि, होइन? यही यो कालखण्ड पनि थियो नि नेपालको प्रधानमन्त्री अमेरिका गएर डाइरेक्ट बुससँग हात मिलाएको पनि त थियो नि त अवस्था।
थियो
अहिले त परराष्ट्र मन्त्रीसँग भेट्दा यत्रो बवाल किन फेरि?
होइन। अहिले त ग्लोबल पोलिटिक्स कस्तो अवस्थामा छ त्यसरी हेर्नु पर्यो नि
हाई प्रायोरिटी दिएको भनेर मान्ने हो नि।
होइन।
डाइरेक्ट हाम्रो प्राइम मिनिस्टरले त्यहाँको प्रेसिडेन्टसँग हात मिलाएको हाई प्रायोरिटी हो कि परराष्ट्र मन्त्रीले गएर त्यहाँको
हाई प्रायोरिटी होइन, त्यस्तो होइन, हात मिलाउन त जहाँ पनि मिलाउन सकिहालिन्छ अन्तर्राष्ट्रिय फोरममा, तर औपचारिक आमन्त्रण गरेर हाम्रै प्रधानमन्त्रीले त्यत्रो धेरै हात मिलाएको त्यति धेरैवटा अवस्था छैन।
त्यसो भए यो हाई प्रायोरिटी दिएकैमा
यो हाई प्रायोरिटी हो र नेपाल जुन एउटा फ्ल्यास पोइन्ट छ यसलाई टोटल हाम्रो कब्जामा आउनुपर्छ भनेर अमेरिकनहरूले चाहिँ परराष्ट्र मन्त्री मार्फत सरकारलाई चाहिँ एउटा सूचना, एउटा सन्देश पठाएको हुनुपर्छ।
तपाईँको
हेर्नुहोस्
तपाईँको डर चाहिँ यो देखियो, तपाईँको डर तपाईँको अभिव्यक्तिबाट यो देखियो कि कहीँ नेपाल त्यस्तो खालको ग्राउन्ड नहोस् जहाँ चाहिँ अमेरिकाले बन्दुक राखेर ट्रिगर दबाउने ठाउँ नहोस्।
हाम्रो छिमेकीहरूमाथि होइन, त्यो त होइन, त्यो त्यही हो।
तपाईँको भनाइ।
तर पहिलेदेखि हामीहरू हुँदैछौँ, अब अप्रत्यक्ष रूपमा भइराखेका छौँ।
तर हामी यस्तो पनि हो नि, जस्तो एउटा अर्को जस्तो अब जस्तो तपाईँको अफगानिस्तानमै आक्रमण गर्दाखेरि पनि त नेपालमा चाहिँ हामीलाई त्यो प्लेनहरू ल्यान्ड गर्ने मात्रै जमिन मात्रै दिए भन्दा नि त नेपालले नदिएको उदाहरण पनि छ नि हामीसँग, छैन र?
हो छ, तर हिन्दुस्तानले त दियो होइन, चन्द्रशेखरजीले दिनुभयो त्यतिखेर होइन, हामीहरूले दिएनौँ।
हामीले दिएनौँ नि, हामीले दिएनौँ नि।
तर हाम्रो त अब त्यस्तो ठाउँ पनि काठमाडौँ बाहेक छैन पनि होला सायद होइन। अनि दोस्रो कुरो के छ भन्नुहुन्छ भने
मेरो भनाइको मतलब चाहिँ नेपाल त्यसरी अड्डिन्छ पनि त, त्यो त्यस्तो देश पनि त हो नि त यो, होइन? लाटलाटो पाराले ठाउँ पनि लिन्छ नि यसले बेला बेलामा।
बेला बेलामा लिएको पनि छ, तर चाहिँ मतलब टेकोपिँडो नभइकन लिएका चाहिँ इतिहासहरू कम छन् है। अब अहिले आएर चाहिँ मलाई सबभन्दा डर लागेको विषय के छ भने अब पश्चिमी शक्तिले चाह्यो भने नेपालमा तराईमा पनि आगो बल्छ, पहाडमा पनि आगो बल्छ, अहिले जहिले पनि आगो बल्न सक्छ।
अहिले जहिले पनि कसरी
पहाडमा जनजाति भर्सेस क्षेत्री बाहुनको कन्फ्लिक्टको रूपमा आगो बढ्छ एनजिओ आइएनजिओ मार्फत।
एनजिओ मार्फत तराईमा।
तराईमा त अब प्रशस्त छ नि, के छ भने द्विराष्ट्रियताको कुरो उठेकै छ होइन। अनि तराईमा पनि कुनै पनि बेला चाहिँ यो आगोलाई बाल्न कुनै धेरै चाहिँ मतलब साहित्य हेर्नुपर्ने स्थिति छैन। त दुवै ठाउँमा तिमीहरूको यस्तो फ्रेजाइल सिचुएसन छ, त्यो काम गरिदिउँ कि हामीहरूको रणनीतिक साझेदार भएर चिनलाई कन्टेन्ट कुरा गर्ने कुरामा हामीसित लाग्छौ भनेर बार्गेन त चाहिँ पश्चिमी शक्तिहरूले हामीसित गर्छन्।
अहिले त्यसो भएदेखि एकछिन फेरि अमेरिकामै केन्द्रित हो। हाम्रो परराष्ट्र मन्त्री जुन अमेरिका जानुभयो र अलि उहाँ उत्साहित पनि देखिनुहुन्छ, उहाँका अभिव्यक्तिहरू स्टेटमेन्ट पनि त्यो खालको देखिन्छ, उत्साहित देखिनुहुन्छ।
हजुर,
त के नेपालले, हाम्रो परराष्ट्र मन्त्रीले, हाम्रो सरकारले हाम्रो काँधमा राखेर बन्दुक तेर्साउन त खोज्दैन, पड्काउन त खोज्दैन हाम्रा छिमेकीलाई भन्ने कुराको बारेमा त बुझेका होला नि त, यति त विश्वास गरौँ न।
होइन, बुझे पनि के छ भने अब राजनीतिक स्वार्थ, व्यक्तिगत स्वार्थ के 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 ले हो मलाई थाहा छैन होइन। एउटै पार्टीभित्र पनि भिन्न भिन्न मिसनका लागि चाहिँ मतलब खटाइएका पात्रहरू बसिरहेको स्थिति देखिन्छ।
जस्तो जस्तो जस्तो
जस्तो अब एसिया पेसिफिक सम्मेलनमा पनि त्यो प्रष्ट देखियो होइन, प्रष्ट देखियो। अनि अरू धेरै इभेन्टहरूमा त्यो तपाईँ प्रष्ट देख्न सक्नुहुन्छ। त्यहीँभित्र के छ भने भारतसँगको सम्बन्धलाई लिएर पनि पार्टीभित्र विवाद भएको छ, चीनसितको सम्बन्धलाई लिएर पनि विवाद भएको छ होइन। तर पश्चिमाहरूको कृत्यलाई लिएर पनि विवाद भएको छ भनेर।
विवाद भएको छ।
तर विवाद गर्नेहरू के छ भने को अनुहार होइन, यिनीहरूको चाहिँ मतलब रिपिटेड इन्टरेक्सन छ नि त बाहिरकाहरूसित
यो विवाद चाहिँ तपाईँको हुन्छ कि विवाद गराइन्छ?
होइन। अब इन्ट्रेस्ट अलग अलग भएपछि त विवाद स्वाभाविक रूपले हुन्छ। अब इन्ट्रेस्ट उनीहरूको टाउकामा अलग अलग इम्प्लान्ट गरेपछि त विवाद गराएको भन्न पनि मिल्यो तपाईँले, अब विवाद भएको भन्न पनि मिल्यो।
अहिले दुईटा ठुला, अब हामी घरेलु राजनीतिमा एकैछिन केन्द्रित हुने हो भनेदेखि दुईटा ठुला राजनीतिक दल कङ्ग्रेस, नेकपा दुवै बैठकमा निकै धेरै व्यस्त रहे, यो महिनाभरि नै व्यस्त रहे उनीहरू।
हजुर हजुर, एउटाको पोलिट ब्युरो भयो, एउटाको महासमिति भयो क्यारे,
र दुवै एउटाको स्थायी समितिको भयो, एउटाको महासमितिको भयो, होइन?
महासमिति भयो,
अब हिसाबले महासमिति उनीहरूको ठुलो बढी भयो, स्थायी समिति ठेक्कको समिति बढी शक्तिशाली बढी भयो, होइन?
तर शक्तिशाली भयो,
भनेको दुवैको बैठक निकै महत्त्वपूर्ण बैठकहरू भए। दुवैमा नेतृत्वप्रति
चरम असन्तुष्टि देखियो।
चरम असन्तुष्टि, चरम अविश्वास र चरम आरोप प्रत्यारोप।
नेतृत्वको पनि अब क्रियाकलापहरू त्यतै उन्मुख भए। अब यसमा मैले धेरै त्यस आलोचना गर्नका लागि यो योग्य किसिमकै क्रियाकलापहरू भए उहाँहरूका पनि होइन, दुवै पार्टीका नेताहरूको।
त्यतै भने कता, त्यतै भने योग्य दुवै पार्टीका दुवै नेताहरूको।
तर यो सँगसँगै यसलाई धेरै लामो विश्लेषणै गर्नु पर्दैन, तपाईँसितकै संवादमा मैले होला भनेको थिएँ। शेरबहादुरजी पोलिटिकल्ली सकिन्छन्, त्यस पछाडि केपी ओलीकै हो पालो, त्यतिखेर मान्छेलाई अनौठो लागेको थियो, अहिले देख्दा कस्तो लाग्दो हो होइन, त भनेकै हो। त्यस कारण यो त होना ही था।
ए काङ्ग्रेसको चाहिँ त्यो हिन्दूको मुद्दा जुन उठ्यो नि, महासमितिका झन्डै 715 जना सदस्यहरूले हस्ताक्षर गरे नि, तपाईँले मोदीको कुरा गरेको हुनाले म यो कुरा जोड्न खोजिरहेको, नत्र गर्दैन थिएँ। मोदी जुन बेसमा उठेर आए नि, आरएसएसको बेसबाट उठेर आए, त्यो मुद्दाले नै अप्ठ्यारो पर्यो भन्नु खोज्नु भएको अघि तपाईँले?
हजुर, के कुरालाई
हिन्दूको जुन उनीहरूको मूल मुद्दा छ नि हिन्दुइजमको,
त्यो होइन, दक्षिण एसियाको अब भनौँ अथवा हिन्दुस्तानको सांस्कृतिक राष्ट्रियताको कुरो जुन मोदीले लिएर आए त्योसित त अब कन्फ्लिक्ट अफ सिभिलाइजेसन अन्तर्गत भन्नुहोस्, जे अन्तर्गत भन्नुहोस्, पहिलेदेखि त द्वन्द्व त छ। भारतमा पनि यो मोडेलको चाहिँ मतलब व्यक्ति चाहिँ पश्चिमले चाहेको होइन।
अहिलेको जुन उनीहरूको हार भयो नि अहिलेको केही स्टेटमा भएको चुनावमा मोदीको, यसैको
अझ त्यो त अब पहिले नै अब यो कस्तो थियो भने अरू यो 19को चुनावमा पनि मोदीलाई अरू अप्ठ्याराहरू आउँछन् भन्ने मलाई लाग्छ।
कस्तो प्रकारको अप्ठ्यारो?
मोदीले अब अन्तर्राष्ट्रिय राजनीतिमा खास गरिकन रुस र इरानसितको सम्बन्ध र चीनसितको सम्बन्ध जसरी अगाडि बढाए त्यो अमेरिकाका लागि ग्रहणीय थिएन। तर मोदीलाई चाहिँ मतलब एउटा शक्तिशाली नेताको रूपमा स्थापित भएको हुनाले खास गरिकन हिन्द महासागरीय राजनीति जुन छ र हिन्द महासागरको जुन भूरणनीतिक महत्त्व छ, त्यो महत्त्वको कारणले भारतलाई चाहिँ अरूलाई पेले जस्तो तुरुन्तै पेलिहाल्ने अवस्था पनि थिएन। त्यसकारण उनीहरूले वेट एन्ड सीको रूपमा र बडो चाहिँ त्यसलाई भित्रभित्रै सहेर क्रियाकलापहरू गरिरहेका थिए। त्यस अन्तर्गतै भारतको विरुद्ध अब करेन्सी वार गरियो। अनि त्यस सँगसँगै अब भारतमा पनि त एउटा डेमोक्रेटिक कन्ट्री हो, त्यहाँ पनि अब एनजिओ आइएनजिओ मार्फत त प्रशस्त चाहिँ त म्यानेज गर्न सकिन्छ नि त पब्लिक, त्यो गरियो। अन्तिममा गएर के छ भने अब यसको त ठुलो अर्को पनि डाइमेन्सन छ हेर्नुहोस्। अर्को डाइमेन्सन के हो भने भारतको रिजर्भ ब्याङ्कको जुन गभर्नर थिए, गभर्नर र सरकारकै अन्तिममा गएर चाहिँ मतलब झगडा लाग्यो हेर्नुहोस् है। अनि ती गभर्नर भनेको चाहिँ अब संसारको वित्तीय प्रणाली र चाहिँ यस्ता रिजर्भ ब्याङ्कहरू अथवा सेन्ट्रल ब्याङ्कहरूमा अमेरिकनहरूको त खास वर्चस्व छ, वर्ल्ड ब्याङ्क होइन र वाल स्ट्रिटको त खास वर्चस्व छ भनिन्छ। धेरै ठाउँका गभर्नरहरू चाहिँ वाल स्ट्रिट र वर्ल्ड ब्याङ्कको चाहिँ मतलब आज्ञाकारी नभइकन बन्नै सक्दैनन् भन्ने। अनि मोदीलाई सरकारलाई कन्टिन्जेन्सी फन्डबाट केही पैसा देऊ भन्दाखेरि पनि गभर्नरले नदिएको अवस्था रह्यो होइन। अनि सरकारलाई अब करेन्सी वारमा डलर विथड्र भएर चाहिँ डलरको जुन अप्ठ्यारो पर्यो,
होइन, मैले यसमा मैले यति जान्न खोजेको कि उनले जुन मुद्दा उठाउँछ नि, भारतीय जनता पार्टीले हिन्दूको मुद्दा जुन उठाउँछ नि, यसैको कारण हो उनलाई यो सेटब्याक हुँदै हुँदै गएको अहिले।
अनि त्यो कारण त अब आन्तरिक कारण एउटा कारणहरूमध्ये एउटा हो, त एउटा कारण हो, तर मेजर उनको चाहिँ फरेन पोलिसी नै पनि त अलग भयो नि त, अलग भयो नि त।
एउटा कारण अलग रह्यो।
उनी के छ भने जस्तो कि अहिलेको रसियासित मनमोहन सिंह हुन्जेली चाहिँ एकदम फर्मल रिलेसन मात्रै थियो।
अब यता यिनले अलिकति गहिरो बनाए।
अब यिनले के त त्यो S-400 missile defence system खरिद गर्नेदेखि लिएर अनि इरानसित पनि त्यत्रो एग्रेसिभ रिलेसन थिएन, चाइनासित पनि फर्मल रिलेसन मात्रै थियो।
यता यता
चाइनासित चाहिँ मतलब तनाव शिथिलीकरणको दिशातर्फ मनमोहनको सरकार गएको थिएन। त यी सबै यी तिनटै मेजर देशसित उनले जुन सम्बन्ध जसरी अगाडि बढाउन खोजे त्यसले चाहिँ एउटा नयाँ ग्लोबल अर्डर पैदा गर्थ्यो, त्यो कुरो चित्त बुझेन।
यता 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 अहिले चाहिँ हाम्रो नेपाली कङ्ग्रेसले चाहिँ जुन महासमितिको क्रममा जुन उनीहरूकामा हिन्दूको मुद्दा उठ्यो नि, यसको चाहिँ अवस्था के हुन्छ अब?
अब ठ्याक्कै हेर्नुहोस्, अब संविधानै विस्थापित भयो भने त यसले एउटा गति लिन्छ, जुन उनीहरूले सांस्कृतिक राष्ट्रियताको मुद्दा उठाएका छन् यसले एउटा गति लिएला। म हिन्दू नै मात्रै पनि भन्दिनँ, यसलाई चाहिँ कल्चरल नेसनलिजमको इस्यु भनेर भन्छु म मेनली। अनि यदि केही वर्ष यो संविधानले काम गर्यो भने चाहिँ यो मुद्दा उठाउने मान्छे एक एक गर्दै सकिनेवाला छन्। हेर्नुहोस्, उठाउने त एक एक गर्दै सकिनेवाला छन्।
जसले यो मुद्दा उठाउँछ।
किनभने वैधानिक रूपमा जस्ता जस्ता दस्तावेजहरू नेपाली काङ्ग्रेसले पास गर्दैछ ऊ चाहिँ एक त अब विकिपिडियामा नै आफूलाई लेफ्ट पार्टी भनेर लोड गरेको छ नेपाली काङ्ग्रेसले। र एउटा जुन गम्भीर सैद्धान्तिक बहस सुरु भयो, नेपाली कङ्ग्रेसको इतिहास के थियो भन्नुहुन्छ भने केही रणनीति र कार्यगत कुराहरूलाई लिएर विवादहरू हुन्थे, तर चाहिँ पार्टीको सत्ता कब्जा गर्नका लागि भिन्न भिन्न उपपार्टी अथवा गुटहरूको बिचमा प्रतिस्पर्धा हुन्थ्यो। तर सैद्धान्तिक त्यत्रो चाहिँ मतलब रूपमा चाहिँ अलग अलग गुटको अलग अलग सैद्धान्तिक भावभूमि हुँदैन थियो। तर अहिले चाहिँ के हो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसमा गम्भीर सैद्धान्तिक विवाद सुरु भएको छ। त्यो भनेको परम्पराबाट नेपाली कङ्ग्रेसले मान्दै आएको सैद्धान्तिक भावभूमिलाई यथावत राख्नुपर्छ भन्ने र अहिलेको परिवर्तित स्थिति जुन छ नि, धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता, योलाई नै नेपाली कङ्ग्रेसको पनि सैद्धान्तिक आधार मान्ने, यो दुईटा बीचमा गम्भीर विवाद छ। त्यो विवादमा अहिलेको दस्तावेजहरू सबैले चाहिँ के र विधानले लगायत सबैले के चाहिँ प्रमाणित गरेका छ भने अहिलेका यी तीन मुद्दाहरूलाई नै नेपाली कङ्ग्रेसले पनि आफ्नो सैद्धान्तिक मतलब भावभूमिको आधार मान्नेहरूको पक्षमा छ। त्यसमा कि यो चाहिँ मतलब हिन्दू राष्ट्रियताको कुरा गर्नेहरूले कि पार्टी छोडेर जानु पर्यो, अर्को पार्टी गठन गर्नु पर्यो, कि यिनीहरू सकिनु पर्यो, कि नेपालको संविधान विस्थापित हुनु पर्यो र यिनीहरू स्थापित हुने स्थिति आउँछ। तर यही पार्टीभित्रै यो दुईटा दुईटा सैद्धान्तिक धरातलमा बसेर चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन।
यो हिन्दू राज्यको भनौँ, तपाईँले भने जस्तो सांस्कृतिक राज्यको जुन राष्ट्रियताको जुन चर्चा जुन चल्यो, त्यो चाहिँ काङ्ग्रेसको त्यो के हिजो देखिको एउटा विरासत भन्नेहरू छन् नि त्यहाँ पनि होइन, यो चाहिन्छ भन्ने, तिनीहरूले चाहिँ होइन भएन यो त भनेर उठाएको मुद्दा होला कि यो पनि यसको पछाडि पनि बिहाइन्ड the scene होइन केही केही हातहरू छन्।
सांस्कृतिक राष्ट्रियताको छन्। अनि बिहाइन्ड the scene त के भने यो मुद्दा चाहिँ भारतमा सङ्घ परिवार र बीजेपीको कन्सर्नको विषय हो पहिलेदेखि, कि यो छुपाउनै पर्दैन होइन, कन्सर्नको विषय हो। नेपालमा पनि आम चाहिँ मतलब नागरिकहरूले चाहिँ जुन अहिले संविधानका तीनटा मूलभूत विषय बनाइएको छ ती तिनैवटा विषय माग गरेका विषयहरू थिएनन्। कसैले कुनै आन्दोलनमा उठेको मुद्दा होइन नि त त्यो।
पछि उठ्यो नि त
पछि के आन्दोलन, एउटा सङ्घीयता चाहिँ मधेस आन्दोलन भनेर उठ्यो, अब त्यसले पनि चाहिँ धर्मनिरपेक्षताको मुद्दा उठाएको होइन।
सङ्घीय मधेस आन्दोलन। यो हिन्दू राज्य हुनुपर्छ भनेको चाहिँ त्यसको पेट बोलीमा चाहिँ राजा चाहिन्छ भने हो।
हजुर, होइन, राजा चाहिन्छ भन्नु र हिन्दू राज्य हुनुपर्छ भन्ने अलग अलग कुरा हुन्। रिपब्लिक भने चाहिँ यस्तो हुन्छ कि कस्तो भने सांस्कृतिक राष्ट्रियतालाई मान्ने रिपब्लिकहरू पनि हुन्छन्। जस्तो इरान रिपब्लिक हो कि होइन, त्यसले आफ्नो सांस्कृतिक राष्ट्रियतालाई स्वीकार्दछ। इजरायल रिपब्लिक हो कि होइन, उसले पनि आफ्नो सांस्कृतिक राष्ट्रियतालाई स्वीकार गरेको छ। हेर्नुहोस्, त्यसमा रिपब्लिक हुनु भने चाहिँ हेड अफ स्टेट जनताको छोरो चुनिने कि राजा एउटा कुनै परिवारकोबाट आउने भन्ने मात्रै चाहिँ मतलब कुरालाई निर्धारण गर्ने विषय हो। तर सांस्कृतिक राष्ट्रियता चाहिँ तपाईँको राष्ट्रको पहिचानसँग सम्बन्धित विषय हो।
पहिचानसँग भनेको यहाँ हामी कहाँ अर्थ लाउँदाखेरि चाहिँ यदि हिन्दू राष्ट्र भनेर कसैले भन्यो भने त्यसको पछाडि चाहिँ बोले पनि नबोले पनि राजा या राज संस्था लुकेको हुन्छ भनेर भन्छन् होइन, अर्थ त्यो लाउँछन्।
अब अर्थै लगाउनेलाई त जे अर्थ लगाए पनि हुन्छ। राजा स्वयंले अहिलेसम्म राज संस्था विस्थापित भएकोमा एक दिन पनि आपत्ति जनाएको छैन। अनि अब राजा स्वयंले नै आपत्ति नजनाएपछि अब अरूले आपत्ति जनाएर मात्रै आपत्ति हुने अवस्था होइन होला।
काङ्ग्रेसको तपाईँ त्यो पाउनुहुन्छ जस्तो
तर काङ्ग्रेसले अहिले चाहिँ मतलब गणतन्त्रको बारेमा भन्दा पनि सांस्कृतिक राष्ट्रियताको बारेमा चाहिँ मुद्दा उठाएको हो नि त,
त्यो मुद्दालाई आवाज कसले दिइराखेको छ, नेतृत्व कसले गरिराखेको देख्नुहुन्छ?
होइन? होइन, नेतृत्व त अब त्यहाँ धेरै केन्द्रीय सदस्यहरूले सही गरेका छन् होइन। अब यो मुद्दा अगाडि लिएर आउनुपर्छ भनेर शशाङ्कले नै भनेका छन्। अब नेतृत्व त शशाङ्कले स्पष्ट देखियो के छ भने धर्मनिरपेक्षताको नेतृत्व विमलेन्द्र निधि र केपी सिटौलाले गरेको देखियो होइन। धर्मनिरपेक्षताको विरोधी लबीको नेतृत्व शशाङ्क कोइरालाले गरेको देखियो। अब शेरबहादुरजीको कित्ता क्लियर भएन,
कुरा यति हो।
कुरा यति हो। रामचन्द्रजी पनि अब धर्मनिरपेक्षता जाने हो भनेर कहाँ चाहिँ म त रुना आँट्दै गरेको चाहिँ भाषण सुनेको थिएँ मैले। रामचन्द्रजी पनि धर्मनिरपेक्षताकै कित्तामा उभिनुभयो।
अनि डाक्टर शशाङ्कलाई यो धर्म प्रतिको किन यत्रो मोह रह्यो, जबकि उनका पिताजीले चाहिँ धार्मिक स्वतन्त्रता भनेर उहिले बोलेका वाक्य हुन्?
होइन, धार्मिक स्वतन्त्रताको कुरो त चाहिँ यो सांस्कृतिक पहिचानसहितको राष्ट्रलाई स्वीकार गर्नुको अर्थ त्यो संस्कृतिभन्दा भिन्न संस्कृतिहरूलाई निषेध गर्नु भन्ने लाग्दैन, यसरी बुझ्नुपर्छ। धार्मिक स्वतन्त्रताको चाहिँ कुण्ठित गर्ने,
त्यो त यो संविधानले पनि भनेन, धर्मनिरपेक्षता भने पनि त्यहाँ धार्मिक स्वतन्त्रता सहितको भनेर व्याख्यामा त लेख्यो नि।
तर यहाँ होइन त्यो, तर खोइ त त्यसो एउटा कानुन बनाउनु नि त, ल माने निज धर्म परित्याग गर्नेहरूलाई चाहिँ संविधानले व्यवस्था गरेको सकारात्मक विभेदको नीति लागू हुने छैन भनेर लेखिदिनु नि त। तपाईँ चाहिँ मतलब यो त अहिले के छ भने सेकुलरिजम भन्नेलाई नै धर्म परिवर्तन, क्रिस्चियनिटीको धार्मिक साम्राज्य स्थापना गर्ने र चाहिँ मतलब पश्चिमी सांस्कृतिक साम्राज्यवादको पकडमा नेपाललाई लिएर जाने, नेपालका जनजातिहरूको सांस्कृतिक धरोहर र परम्पराको निर्मूलीकरण गर्ने, त्यसमा केन्द्रित भयो। यो त सांस्कृतिक अतिक्रमणमा केन्द्रित भयो त अब के गर्नुहुन्छ?
नेकपाको सन्दर्भमा के भन्न चाहनुहुन्छ?
नेकपाको सन्दर्भमा त अहिले नेकपाको कुरा गर्दाखेरि चाहिँ सरकारको कुरा गर्नु पर्यो। अहिलेको विदेश नीतिको अवस्था र अहिलेको आर्थिक अवस्थालाई सम्हाल्न सकेन भने हाम्रा त दुर्दिन आउँछन् आउँछन्, सरकारमा बसेको नेकपाको पनि दुर्दिन सन्निकट छ। नेपालको अहिलेको सबभन्दा ठुलो समस्या यही दुईटा
10 महिना भयो नि सरकारको।
हो।
तपाईँको सन्निकट भन्ने शब्दले कतिसम्मलाई सन्निकट, कतिलाई चाहिँ अलिक टाढा भन्छ,
सन्निकट भनेर 5 वर्ष त अब 4 वर्ष सन्निकट हुने भएन, किन सेड्युल इलेक्सनै हुन्छ त्यतिखेर, होइन?
त्यही भनेको।
तर त्यति लामो पुग्दैन। अब यस्ता के भने ठ्याक्कै चाहिँ त्यसरी गणित गर्न सकिँदैन, यो फिजिक्स छैन, होइन, यो चाहिँ अब सोसल साइन्स हो।
सोसल साइन्स भयो।
तर इकोनोमी यस्तो चाहिँ मतलब हामी धेरै अप्ठ्यारो अध्यायमा छौँ र विदेश सम्बन्ध पनि धेरै अप्ठ्यारो अध्यायमा छ हाम्रो। यसले गर्दाखेरि कदाचित कुनै दुर्घटना नभइजाओस् र त्यो दुर्घटनाले सबभन्दा पहिले विस्थापित हुने इन्स्टिट्युसन भनेको चाहिँ सरकारै हो है।
तपाईँको अलि अगाडिको एउटा प्रक्षेपण थियो नि, अब चाहिँ ओलीलाई धुस्नो पारिनेछ भनेर नि यहाँ बोल्नु भएको थियो, यही हो, यही हो, धुलो पार्यो भने यही हो।
हजुर हो, तपाईँलाई अहिले हेर्दा कस्तो लाग्छ? यही त हो नि। अहिले हेर्दा तपाईँलाई त्यस्तो लाग्दैन? सबै अहिले ओलीको पपुलारिटीको ग्राफ तपाईँहरू त मिडियाले सर्वे गरे भइहाल्छ
रिभाइभको सम्भावना, ओलीजीको पपुलारिटीको ग्राफ बढ्ने सम्भावना कति देख्नुहुन्छ? घट्छ पनि बढ्छ पनि त, राजनीति त्यस्तो हो नि त, रिगेन हुने सम्भावना कति रहन्छ?
होइन? अब बायोलोजिकल्ली उहाँ कति एक्जिस्ट गर्नुहुन्छ कि एकदमै खराब हेल्थ भएका नेपालका नेताहरूमध्ये उहाँ हो, होइन? र दोस्रो कुरा चाहिँ उहाँले अहिले जुन नीति लिनुभएको छ, जुन टिममा उहाँ चाहिँ डिपेन्ड हुनुभएको छ, त्यसैको आधारमा चाहिँ अब ग्राफ उकालो लाग्ने सम्भावना कम देख्छु।
म एकदम छोटो उत्तर खोजेँ योमा चाहिँ। तपाईँ उहाँले मन्त्री परिषदका कोही सदस्य परिवर्तन गर्यो भनेदेखि चाहिँ सट्टै माथि आउन सक्ने सम्भावना नि रहन्छ।
सदस्य परिवर्तन गरेर मात्रै त केही हुँदैन, नीति परिवर्तन गर्नुपर्छ। इकोनोमीलाई माथि लिएर आउनुभयो र अहिलेको जुन विदेश सम्बन्धमा
त्यो भने त अब सिधै अर्थमन्त्री र परराष्ट्र मन्त्री,
चीन र भारतसँगको सम्बन्धलाई चाहिँ अलिकति विश्वासको दिशामा लिएर जानुभयो भने
त्यसमा यी दुईटा मानिसहरू जो अर्थमन्त्री र परराष्ट्र मन्त्री हुनुहुन्छ बदल्नु पर्यो उहाँले
अब मान्छे बदलेर हुन्छ कि मान्छे नबदली हुन्छ, नीति चाहिँ त बदल्नु पर्यो। अहिले के छ भने स्टक एक्सचेन्जदेखि लिएर कमर्सियल सेक्टरले अहिलेको नीतिलाई चाहिँ पोजिटिभली लिएन, यो स्पष्ट कुरा हो। र अहिलेको विदेश मन्त्रीले अथवा विदेश मन्त्रालयले जुन नीति अगाडि बढाइरहेका छ र जुन सम्बन्ध अगाडि बढाइरहेका छ, त्यसले हाम्रा तुरुन्तका छिमेकीहरूसितको सम्बन्ध पनि राम्ररी अगाडि बढाउन सकेको अवस्था छैन। अब मान्छे नेतृत्व परिवर्तन गरेर हुन्छ, नीति परिवर्तन गरेर हुन्छ, त्यो प्रधानमन्त्रीजीले सोच्ने कुरा हो।
वा
यो वेस्टमिनिस्टर शैलीको सरकार भएको हुनाले सरकार त ओली सरकारै हो, युवराज खतिवडा सरकार पनि होइन, प्रदीप ज्ञानी सरकार पनि होइन। अब प्रधानमन्त्रीजीले सोच्ने कुरा हो र सरकारको नियन्त्रित्व त दलीय व्यवस्थामा पार्टीमा हुन्छ।
अब पार्टीको पोलिट ब्युरो अथवा सेन्ट्रल कमिटी अथवा अरू लिडरहरूले सोच्ने कुरा हो यो। तर यो सत्य हो कि हाम्रो विदेश सम्बन्ध पनि ठिकठाक चलेको छैन, इकोनोमी त झनै ठिकठाक चलेको छैन।
ओली सरकारको ग्राफ तल झर्दाखेरि फाइदा त प्रचण्डजीलाई नै छ नि, होइन?
होइन, ओली यस्तो भयो कि फाइदा हुन्छ भनेर चिहानघारीको राजा हुन पनि खोज्नु भएन। ओली सँगसँगै देशको आर्थिक अवस्था पनि शतचूर्ण हुन्छ, वैदेशिक सम्बन्ध बिग्रिन्छ भनेर भने ओली विस्थापित भएर प्रचण्डजी आउँदाखेरि पनि त त्यसको चाहिँ मतलब दुष्परिणाम त उहाँले पनि भोग्नै पर्ला,
त्यति धेरै खराब हुन दिन पनि भएन नि।
भएन नि त।
तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक अरुण सुवेदीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।